प्रिय साथीहरू, आज म तपाईहरूसँग केही प्रेरणादायी कुरा गर्न चाहन्छु। जीवनमा हामी सबैले सङ्घर्ष गर्छौँ, चुनौतीहरूको सामना गर्छौँ र कहिलेकाहीँ असफलताका कारण निराश पनि हुन्छौँ। तर याद गर्नुहोस् त, प्रत्येक असफलता हामीलाई सफलता नजिक पुर्याउने एउटा खुड्किलो हो। जसरी सूर्यको राहपछि सन्ध्याकालको शीतलता हुन्छ, त्यसरी नै हरेक कठिनाइपछि सफलता र खुसी आउँछ। हामीले हाम्रो लक्ष्यप्रति दृढ रहनुपर्छ, चाहे जति नै कठिनाइ आए पनि। सफल मानिस र असफल मानिस बीचको मुख्य फरक के हो भने, सफल मानिसले हरेक असफलताबाट सिक्छ र अझ बढी मेहनत गर्छ। तपाईँको जीवनमा जुनसुकै परिस्थिति आए पनि हार कहिल्यै नमान्नुहोस्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। कठिनाइहरू त केवल अस्थायी हुन्, तर तपाईँको सङ्कल्प र मेहनतले तपाईँलाई सधैँभरि साथ दिनेछ। थाहा छ, नेल्सन मण्डेलाले भनेका थिए, सफलता भनेको कहिल्यै लड्नु नपर्ने कुरा होइन, तर लडाइँपछि उठ्न सक्ने साहस राख्नु हो। साथीहरू, हाम्रो लक्ष्य प्रष्ट हुनुपर्छ। एकपटक उद्देश्य निर्धारण गरिसके पछाडि त्यसका लागि अनवरत रहनुहोस्। साना साना प्रगति नै ठुलो सफलताको आधार हो। आजैबाट आफ्नो यात्रा सुरु गर्नुहोस्। चाहे कति नै चुनौतीहरू आए पनि विश्वास गर्नुहोस् आफूले आफूलाई। तपाईँले आफ्नो मेहनत र धैर्यले अवश्य नै आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुनेछ। Good luck. Thank you.